A1 टेलिभिजनको गुड न्युज कार्यक्रममा आशा दाहालको नमस्कार। हामी यस कार्यक्रममा देशका विभिन्न क्षेत्रमा भइरहेको खुसी र सकारात्मक खबरहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले हरेक दिन विभिन्न सञ्चार माध्यमहरूमा कुनै न कुनै प्रकारका नकारात्मक समाचारहरू प्रसारण भइरहेको त देखिरहेका छौँ, जसले गर्दा हाम्रो मनोविज्ञान दिन प्रतिदिन बिग्रदै गएको महसुस भएको छ। हरेक दिन यो देशको उन्नति प्रगति हुँदैन भन्ने गाउँदेखि सहरसम्म फैलिसकेको छ। हरेक दिन सञ्चार माध्यमहरूमा कुनै न कुनै खालका अन्याय, अत्याचार, बेतिथि, भ्रष्टाचार, बलात्कार, हत्या, कुसंस्कारका निराशाका खबरहरू देखिरहेका छौँ। सधैँ यस्तै भयो भने त देशको विकास त कता हो कता, हाम्रो आफ्नै दिमागमा समेत नकारात्मक प्रभाव पर्दै जाने कुरा त निश्चित नै छ। त्यसैले हामी यो सबै चिजबाट प्रभावित नभएर फरक किसिमको उन्नतिका, प्रगतिका, आशाका, विश्वासका खबरहरू प्रस्तुत गर्ने र आम जनतामा सकारात्मक ऊर्जा भर्ने उद्देश्य बोकेर आएका छौँ, जहाँ हामीले सकारात्मक उन्नति र खुसीका खबरहरू प्रस्तुत गर्नेछौँ। यसै क्रममा आज हामीले नेपालको कानुन, छुवाछुत, हाम्रो समाजको व्यवहारको प्रसङ्ग र सामाजिक रूपान्तरणको एउटा आफैले हिम्मत गरेको एउटा उदाहरणीय घरको कथा लिएर आएका छौँ। यो कथा हो भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 8 स्थित एउटा खत्री परिवारको। अब हेरौँ खत्री परिवारको हिम्मतिलो कथा।
भक्तपुरका पुराना समाजसेवी हुन् बाबु कृष्ण खत्री। भक्तपुरको च्यामासिङमा बाबु कृष्ण खत्री भनेर नचिन्ने खासै कोही छैन। उहाँ क्रान्तिकारी समाजसेवी तथा आध्यात्मिक स्वभावको व्यक्ति हुनुहुन्छ। हरेक दिन बिहान नुहाई धुवाई पूजापाठ गरेर मात्र खाना खानुहुन्छ। ओम शान्तिको धर्म दर्शन मान्ने बाबु कृष्णलाई तल्लो जाति भनेर समाजले हेपेको पटक्क मन पर्दैन। राज्यले छुवाछुतको अन्त्य गर्ने कानुन बनाउँदा खुलेर स्वागत गर्नुभएका खत्रीले दुनियाँ परिवर्तन गर्न पहिला आफूले नै सुरुवात गर्नुपर्छ, आफ्नै आनी बानी सुधार गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्नुहुन्छ। नेपालका अधिकांश जिल्लामा जस्तै राजधानीसँगै जोडिएको जिल्ला भक्तपुरमा पनि व्याप्त छ। यतिबेला देश पुरै दशैं तिहारमय भएको छ। गएको असोज 27 गते देशभर फुलपाती भित्र्याइयो। तर भक्तपुरका बाबुकृष्ण खत्रीको घर च्यामासिङमा भने दलितहरू परिवारलाई आफ्नो घरमा ससम्मान प्रवेश गराएर छुवाछुत अन्त्यको व्यवहारिक उद्घोष गर्नुभयो। सञ्चारकर्मी खत्री परिवार र दलित परिवारका सदस्यहरूबीच भएको सो सामूहिक भोजन आफ्ना विचार आदान प्रदान र सम्मान कार्यक्रम आयोजना भयो। दलित परिवारका सदस्यहरूलाई खत्रीले आफ्नो घरमा खादा टीका लगाई सम्मान पत्र सहित सामूहिक भोजन गराएर यसको छुवाछुत जातीय भेदभाव अन्त्यको सुरुवात गरेका हुन्। कानुन त नेपालको संविधानले छुवाछुतको अन्त्य गर्दै कुनै पनि विभेद गर्न नपाउने भनिए पनि व्यवहारमा अझै अन्त्य हुन बाँकी रहेकाले समाजले दलित भनिएकाहरूलाई आफ्नो घरमा प्रवेश गराएर खत्रीले सपरिवार सहित सामूहिक भोजन गरेका हुन्। धेरै पहिलादेखिको आफ्नो सोचलाई पूरा गर्न पाएकोमा आफूलाई धेरै खुसी लागेको A1 टेलिभिजनलाई बताउनुभयो। यस कार्यका लागि आफ्नो छोरा प्रज्वल खत्रीले विशेष साथ दिएकोमा अत्यन्तै खुसी लागेको पनि उहाँले बताउनुभयो।
म आज बहुत हर्षित भएको छु। आज यस 78 सालको बडा दशैंको शुभ उपलक्ष्यमा मेरा पिछडिएका अथवा अग्निपन्थीमा रहेका अथवा चाहिँ रहन चाहनेहरू सबैलाई शुभभावना, शुभकामना र शुभ सम्झना दिन चाहन्छु। म यो भन्छु कि आज भर्खरै बाबुले भनिसक्नुभयो, यो छुवाछुत भेदभावका कारणले कतिपय आत्माहरूलाई रोग लागेको छ। त्यो रोग जीवनमा कतिपय मेट्दै नमेटिकन कतिले आफ्ना शरीरहरू छोडेर गए। धिक्कार लाग्छ, आफू जस्तै आत्मा हो। पहिलेदेखि बचपन अवस्थादेखि मलाई चाहिँ मेरो गुरु हुनुहुन्थ्यो, उहाँ दिदीको ससुरा, उहाँलाई गोफ्ले भन्थे।
मान्छे मान्छे बीचमा जातले होइन उसले गर्ने व्यवहारले ठूलो सानो हुने र अब यस्तो कार्य सबैले आफ्नो ठाउँमा गर्नुपर्ने खत्रीको भनाइ छ। सदियौंदेखि विभेद सहिरहेका हामी दलित समुदायलाई यसरी ससम्मान घरभित्र प्रवेश गराई सामूहिक भोजन गराएकोमा दलित प्रतिनिधिहरूले बाबुकृष्ण खत्री र परिवारलाई धन्यवाद दिएका छन्।
पहिला चाहिँ के भने अब उहाँको घरमा हामी आइन्थ्यो, ए उता बस उता बस भन्नुहुन्थ्यो होइन।
अब आज उहाँले बोलाएर उहाँको घरभित्र उहाँसँग बसेर खाँदाखेरि हामीलाई धेरै धेरै खुसी लागेको छ।
लाग्यो है सबैजनालाई नमस्कार।
यो अभियान चाहिँ देशैभरि हुनु पर्यो,
देशैभरि हुनु पर्यो। त्यहाँभन्दा नि धेरै जहाँ तै देशमा यो हाम्रो चाहिँ सानो जाति भनेर कसैले नछुटाओस्, विभेद नगरोस्, वाद विभेद नआओस्।
विभेद नगरियोस्।
उहाँहरूसँगै हामी हिँड्न सकौँ, गला मिलाउन सकौँ, हात मिलाएर सँगसँगै हिँड्न पाऊँ, सँगसँगै बसेर खान पाऊँ।
सम्माननीय छ, आदरणीय छ यो अभियान, प्रशंसनीय छ। यस्तो खालको अभियान हाम्रो नेपाली समाजमा आवश्यक पनि हो। यो एउटा परिवारबाट सुरु भएको अभियान बिस्तारै यो अभियान समाज, जिल्ला अनि राष्ट्रव्यापी रूपमा फैलिनुपर्छ भन्ने मेरो चाहना छ। उहाँले अघि पनि प्रश्न पारिसक्नु भएको छ कि मान्छे जन्मले होइन कर्मले ठुलो हुन्छ। मान्छेले जस्तो कर्म गर्यो त्यस्तै उसले भोग्छ। जो चाहिँ आफ्नो कर्मले महानता देखाउँछ, ऊ स्वच्छ विचार, स्वच्छ छवि आफ्नो प्रदर्शन गर्छ भने उसलाई समाजले समाजको रहबरमा बराबरीमा ल्याउनुपर्छ भन्ने यो जुन सन्देश छ, यो सन्देशमूलक आजको अभियान साँच्चै नै प्रशंसनीय छ। यसरी आजको दिनमा मात्र होइन, समाजले तल राखेको पिछडा वर्गको रूपमा हेरिएको जुन समुदाय छ, जसले हर क्षण हर मोडमा मानवीय जीवन को सुरुदेखि अन्त्यसम्म हर क्षेत्रमा सपोर्ट पुर्याउँदै आएको सहयोग।
मन्दिरमा प्रवेश गर्नसँगै धारामा पानी भर्न, घरभित्र पस्न र सँगै बसेर खाने वातावरण अझै पनि दूर दराजमा नभएको अवस्थामा यो कार्यले सबैलाई सकारात्मक सन्देश दिएको दलित प्रतिनिधिहरूको पनि भनाइरहेको छ। भक्तपुर मात्र होइन, यस्तो अभियान देशभरिको परिवारले गरोस् भन्ने खत्री परिवारको आग्रह छ।
अब जातभातको आधारमा चाहिँ छुट्याउने जुन प्रथा छ त्यसलाई चाहिँ अब हामीले कम्तीमा पनि घरसम्म पनि भित्र नआउने जुन एउटा परिपाटी छ त्यसलाई चाहिँ अब हामीले मेट्नुपर्छ भन्ने सुरुवात चाहिँ अब हाम्रै घरबाट सुरु गरौँ न, हामी हाम्रै परिवारबाट सुरु गरौँ न भन्ने सोचले चाहिँ हाम्रो वरिपरि रहेका समाजले अब ठाडो भाषामा भन्दा दलित भनिरहेका अथवा जातिभातीको आधारमा छुट्याइरहेका व्यक्तिहरूलाई चाहिँ समाजमा आजसम्म पनि भित्र छिर्न नदिने, अझै पनि छुवाछुतको व्यवहार गर्ने त्यो किसिमको अझै पनि सोसाइटीमा ती किसिमका मान्छेहरू चाहिँ बाँकी छन्। र त्यो हामीले पनि किताब पढ्दाखेरि ऊ पढ्न त जमानामै पढ्या हो, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, लक्ष्मीप्रसाद देवकोटाले भनेको हो होइन। यो छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन, यो त बच्चामा पढेको, तर हाम्रो समाजमा व्यवहारिक रूपमा चाहिँ लागू भएको कहिले पनि देखेन मैले। र यो मनमा, मेरो मनमा जहिले पनि यो प्रश्न उठिरहन्थ्यो। यस्तै कुरा हुँदा हुँदै समय सन्दर्भमा एउटा आफ्नै घरमा पनि एउटा खुसियालीको माहौलमा ल है अब यो यसपालिदेखि हामीले चाहिँ त्यो खालको व्यवहार अझै पनि सोसाइटीमा बाँकी छ, हामी त्यहाँबाट चाहिँ अलिकति समाजलाई परिवर्तन गर्नको लागि सुरुवात गरिदिउँ, हाम्रै घरमा ल्याएर चाहिँ खानपिन गरौँ अथवा सँगै बसौँ भन्ने एउटा चाहिँ सानो खालको सल्लाह भयो। हुन्छ हुन्छ भन्दा भन्दै हामी आज यहाँसम्म एक दुईजना गरौँ है भन्दा भन्दै आज योसम्म आइपुग्यौँ।
यो कार्यक्रममा हामी मिडियाकर्मीहरूलाई समेत निम्ता गरेर आफ्ना विचारहरू राख्ने र यहाँ भएका विचारहरूलाई आम समुदायसम्म पुर्याउने एउटा अभियानको लागि हामीलाई निमन्त्रणा गर्नुभएको थियो। यो निमन्त्रणालाई स्वीकार गर्दै हामी यहाँसम्म आयौँ र यो अभियानलाई हामी सहस्र रूपमा अगाडि बढाउने निदो समेत गरेका छौँ। यो अभियान पक्कै पनि हुन त देशव्यापी रूपमा कानुनमा समेत लेखिएको कुरा छ, तर व्यवहारमा अझै पनि लागू हुन सकिरहेको छैन भन्ने हामी मिडियाकर्मीहरूले समेत महसुस गरिरहेका छौँ। र यो एउटा पारिवारिक वातावरणका साथ एउटा परिवारमा जो जो व्यक्तिहरू सामेल हुनुहुन्थ्यो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा घर बनाउनका लागि कतिपय जात भनिएका व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो, आफ्नै शरीरको लागि आवश्यक पर्ने कपडाहरू तयार गर्नका लागि कतिपय व्यक्तिहरू तयार हुनुहुन्थ्यो र मठ मन्दिर बनाउनका लागि कतिपय समुदायहरू लागि पर्नुहुन्थ्यो। तर तिनै समुदायहरू पछाडि पर्नुपर्ने अथवा घरभित्र आउन नमिल्ने यस्ता जातका प्रश्नले गर्दा, यस्ता समाजका रूढिवादी परम्पराले गर्दाखेरि हामीलाई अत्यन्त गाह्रो महसुस गराएको थियो। यो गाह्रो महसुस निकै पहिलादेखि नै भएको थियो भनेर भन्नुहुन्छ समाजसेवी बाबु कृष्ण खत्रीज्यू। र आफ्नै हजुरबुवा, आफ्नै बुवाको पालादेखि उठाएको प्रश्न आज आउँदाखेरि बल्ल घोषणा गर्न सकेँ भनेर खुसी व्यक्त गर्दै हुनुहुन्थ्यो। र यहाँहरूले अप्रत्यक्ष रूपमा यो घरलाई सहयोग पुर्याइरहनुभएका, प्रत्यक्ष रूपमा सहयोग पुर्याइरहनुभएका, यति हुँदाहुँदै पनि यो समाजको बन्धनले गर्दा घरभित्र समेत प्रवेश नगरिरहनुभएका आफ्नै धर्मले दिँदैन, आफ्नै संस्कारले दिँदैन भनेर घरभित्र समेत प्रवेश नगर्नुभएका, आफै अपहेलित भएर बसिरहनुभएका व्यक्तित्व जीवहरूलाई समेत आज ससम्मान साथ एउटा दुलहीलाई गृह प्रवेश गराए जसै गरी घरभित्र निम्ता गरिएको छ र ससम्मान साथ टिका फुल प्रदान गर्दै समाजसेवी बाबुकृष्ण खत्रीज्यूले आफ्नो घरमा निमन्त्रणा गर्नुभएको छ र सँगै बसेर खाना खाने कार्यक्रम, उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम, एक प्रकारको आफ्ना विचारहरू राख्ने कार्यक्रम, के गर्दा समानता होला व्यवहारिक रूपमा भन्ने एउटा अन्तर्क्रिया गर्ने एउटा जमर्को गर्नुभएको यो अभियानलाई हामी मिडियाकर्मीहरूले समेत एकबद्धता जनाउँछौँ र यो अभियानलाई अझै अगाडि लिएर जानका लागि पूर्ण साथ र सहयोग दिन्छौँ। यस्ता आगामी दिनमा पनि यस्तै प्रकारका कार्यक्रमहरू आयोजना गर्दै जानुहोला। यो एक एक गर्दै दुई होस्, दुई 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 गर्दै चार होस् र अगाडि बढ्दै जाओस् यो अभियान। यो एउटा भक्तपुर जिल्लाको चाङ्गुनारायण नगरपालिका वडा नम्बर 8 को बाबुकृष्ण खत्रीको घरबाट सुरुवात भएको अभियान देशैभरि उल्लासमय ढङ्गबाट अगाडि बढुन् र तपाईँ हामी कोही पनि सानो ठुलो छैनौँ, जातभातको कुरा गर्ने यो युगमा छैनौँ हामी। अहिले हामी शिक्षाले सबै सम्पन्न भइसकेका छौँ। यसभन्दा अगाडि बोल्ने वक्ता समेत हुनुहुन्थ्यो, उहाँ मास्टर पास गरिसक्नु भएको छ, एउटा विद्यालयको ह्यान्डल गरिरहनु भएको छ भने यो तल्लो माथिल्लो जातको रूपमा चाहिँ अब हामीले यस्ता कुराहरू गरेर हामी अझै पनि पछाडि ढुङ्गे युगतिर धकेलिने होइन, अब हामी अग्रपङ्क्तिमा अगाडि बढ्नुपर्छ र हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ। विकास निर्माणको काम, समाज परिवर्तनको, समाज रूपान्तरणको काम गर्न तपाईँ हामी मिल्नुपर्छ। हामी जसले दबाइरहेका थियौँ, जो दबिरहेका थियौँ, दबिनेहरू पनि नदबियौँ, दबाउनेहरूले पनि नदबाउँ भन्ने अभियानका साथ यो युगौँदेखि तपाईँहरूले पुर्याउनु भएको साथ र सहयोग हौसलालाई समेत अब एउटा संस्थागत रूपमा अगाडि बढाउँदै यो कार्यक्रमलाई अझै उल्लासमय बनाऊँ भन्ने शुभकामना दिँदै मेरा आफ्ना विचारहरू यही टुङ्ग्याउँछु। हस्त, नमस्ते।
हवस् त खत्री परिवारको हिम्मतिलो कथा तपाईहरूलाई कस्तो लाग्यो? सुझाव सल्लाह दिनुहोला। तपाईँको गाउँ घर छिमेकमा भएका यस्तै समाज रूपान्तरण र सफलता सम्बन्धी खुसीका सकारात्मक कथा छन् भने हामीलाई खबर गर्नुहोस्। हामी आउँछौँ त्यसलाई राष्ट्रिय खबर बनाउन। अर्को हप्ता फेरि नयाँ सफलताको कथा गुड न्युज लिएर आउने नै छौँ। प्रतीक्षा गर्नुहोला। नमस्ते।